के छ केटा?
यस्तो मान्छेले त पैसातिर नै हात मिलाउँदैन।
के साह्रो रिसाएको? What is this? What happen?
English खायो अब इङ्ग्लिस।
यहाँ फुल पेन लगाएर what happen भन्नु मैले नहुने थियो। एकछिन। के भयो?
चुप लाग!
त्यसरी नकराउनु है, तपाईँको आफ्नै सुरुवाल बिग्रेला। मलाई त डर लाग्दैन, म त बरु मान्छे हाँसोस् भनेर मात्र म पनि यसो गरेको, आफ्नै सुरुवाल वा गर्दाखेरि त बिग्रेला।
ला।
अब यहाँ हेर्नु।
के भयो फुलन्देकी आमा?
को बिरामी भयो?
ल।
एक्लो जिन्दगीमा कसरी? तर अब रोएर मात्र पनि हुँदैन।
रोएर हुँदैन? के गर्ने त अब? गीत गाउनु
के भयो त?
तिमी जस्तो लोग्नेलाई के थाहा श्रीमती एक्लो हुँदाको पीडा?
ल।
के भयो?
दिपालाई पनि थाहा नहोला। श्रीमान हुँदा जति सजिलो हुन्छ नि, एक्लो यो श्रीमानले जोड्दामा एकदमै एकदमै गाह्रो भइरहेको छ।
गाह्रो भएको छ कि भित्ता भएको छ?
गाह्रो भयो भने गाह्रो भत्काइदिने।
गाह्रो
जहाँ गाह्रो हुन्छ गाह्रो भत्काइहाल्ने।
त्यो त लेडिजहरूले मात्रै भोगेको छ आफ्नो श्रीमान हुँदा ब्लाउजको टाक लगाइदिए भन्नु लगाइदिन्छ।
बाटो खुल्ला छ,
श्रीमान नहुँदा अर्काको श्रीमानले ब्लाउजको टाक लगाइदिए भन्नु गिद्धे नजर लाउँछन्, मलाई मात्रै पीडा।
यहाँ हाम्रो अङ्कललाई भन्नु नि लगाइदिइहाल्छ नि, कहिले लट्टेलाई भन्नु लगाइदिन्छ नि।
लट्टे?
लट्टेले त टाक लाउँदा टाकै
लट्टेलाई लगाइदियो भनेको त्यसको हातभन्दा पहिला ओठ यहाँ पुग्यो। श्रीमान हुँदा पो होइन, अब नुहाउँदा पनि त मिचिदिन्छ जम्मेर। श्रीमान नहुँदाको पीडा मलाई मात्रै थाहा छ। जिन्दगी पीडै पीडा छ। अनि यहाँ कसले हँसाउँछ अरे? के जति गजुरेल आएको त भने सुने, अनि म त आएको नि। नमस्ते।
भुइँसरी नमस्ते।
मनोज गजुरेललाई यसो नमस्ते गर्दा म कस्तो R15 bike जस्तो देखियो नि। हेलो, के छ?
हेलो।
हेलो भन्दै चाहिँ नमस्ते। What is this? तपाईँ हो? कस्तो हँसिलो तपाईँ। अनि के छ, तपाईँ खालि व्यस्त व्यस्त कार्यक्रमतिर अरूलाई हँसाउँदै हिँड्नुहुन्छ, मलाई पनि हँसाउनु न।
के गर्ने फुलन्देकी आमा, हँसाउनु त हँसाउनु हो, तर आफू पहिला हाँस्नु पर्यो। कति हँसाउने कति हाँसाउने मैले।
फेरि मलाई त्यो बोलेर हँसाएको मन पर्दैन, काउकुती लगाइदिनुहुन्छ।
हिजो गोर्खामा त्यस्तै भयो नि त, गोर्खामा कार्यक्रम गएको थिएँ फुलन्देकी आमा, युवा मात्रै छन्, अनि बुबा र मम्मी दर्शक चाहिँ सबै बाहिर भाग्दैछन् के। अनि सोधेँ कहाँ जानुभएको उहाँहरू भनेको, अनि त्यो फर्किने बुढाबुढीले के भन्दै थियो अरे भने, त्यो मनोज गजुरेल आछ अरे, त्यसले त हँसाएरै मार्छ अरे, बजियाले मारो भने त बर्बाद, अझै बाँच्न फर्क्यो अरे कि।
ज्यान जोगाएर हिँड्नु पऱ्यो भनेर।
ठिक छ, हाम्रो कुराहरू भरै हुन्छ। अनि के छ यता?
यता नि सब ठिक छ।
माथिको लुगा खोइ?
कहाँ माथिको?
होइन यताको। ए बुढी मान्छे जाली जस्तो अलिकति रहेछ। म बुढी मान्छे
अब खै यो मेरो डिजाइनर
जादुले कस्तो तलको मात्र अल्झेको भनेको त माथि पनि जालीवाला रहेछ बुढी।
हजुर।
उता त्यस्तो राम्रो कालो चाहिँ ज्याकेट लाउनु भएको छ, उताको पनि कुरा गर न, पहिरनमा किन जाने?
होइन,
मलाई त्यो मन लाग्यो लाउनु हो।
यस्तो क्या, उसलाई किन मैले अहिले मौका नदिएको पनि थोरै तर्पियोस् न त, म जस्तो राम्रो देखेर। मैले त भाउ पो खाएको त।
ए आमै, कति हो भाउ?
सही कर केत्री?
10।
10।
मेरो 11, सही कर 11 मेरो।
ल जा।
गफ यता एकछिन गर्छु नि।
गरौँ गरौँ गरौँ, भेटौँला भरे।
यति सानो उमेरमा गएको थिएँ फिल्म खेलेर, अरू खेल्ने रहर छ कि छैन? बस्न सक्छु?
अह, हुँदैन।
If you don't mind.
I mind.
What is this I mind रे? मिलेर बसौँ न त, हो सार्वजनिकमा त केही हुन्न। के?
त्यही त नि। आमामामा, अमृत भाइको
जोडी यता जम्या छ कि यता जम्या छ?
यता करुणा, यता फुलन्देको आमा, बिचमा अमृत। वाह।
उता टाँसिँदा नि हुन्छ त।
मेरो ड्याडी हो नि त।
ड्याडी हो।
ड्याडीसँग
ड्याडी हो।
मेरो ससुरा।
के भन्नु छ?
त्यसो भए म सासू।
No, she is fake, ladies. She is not real, she is fake. No, no, she is fake.
Excuse me, what is this? I am real. If you, के म आइडी हो र फेक हुनलाई? What is fake भनेको त फेसबुकतिर यसो त आइडीहरू पो सुनेको छु।
Facebook ID.
यो।
गजुरेल हाँस्ने रेल हो, चढ्ने रेल होइन, प्लिज चढ्न पाइँदैन यसमा।
अनि अरू के छ?
ठिक छ हो मैले।
अब जे छ 100 कडा 10 भित्र छ।
हो।
ऊ पनि हिरो हो।
अनि को त?
अनि हिरोनी चाहिँ?
हिरोनी, हिरोको हिरोनी ऊ हिरो उहाँ, म महाहिरो।
त्यसो भए म पनि महाहिरोनीमा खेल्थेँ नि त।
मैले भने त जोडी मिल्नु पर्यो नि त।
त्यही त।
नेपालमा अब रेल आउँछ आउँछ भन्दा रेल कुर्दा कुर्दा आएन, अब गजुरेल भेट्यो, अरू रेलको कुरा छोडिदियो।
काम चलाऊ।
कुदिरहेछ, देश विदेश कुदिरहेछ, आज पनि कुदेरै आएको।
मलाई
अनि यो रेलमा यात्रा गर्ने तयार त फुलन्देकी आमा?
म त तयार प्यासेन्जर ठिक भइसक्यो, रेल चलेन, इन्जिन बताइदिउँ।
पर्दैन। यो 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 स्वदेशी र आफ्नै इन्धनले चल्ने, इन्जिनले चल्ने रेल हो, अहिले बटार्नु पर्दैन।
म इन्जिन खोइ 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 बताइदिन्छु।
मनोज काका ठुलो आयो त, प्रपोज त राम्रै आयो, के छ?
हजुर के मैले कुरै बुझेको छैन।
रेल रेल रेलको इन्जिन
के बिरामी हो उहाँ?
के डक्टर बनेर सुई लगाम भन्ठाने हो? छैन, चलक रहेछ के त?
आयो है रेलको
होइन, दबाई चाहिँ खुवाउने
दबाई के ट्याब्लेट?
ट्याबलेट।
म त सुई नै चाहिन्छ, दबाईले हुन्न।
तर अमृत भाइ हेर्दा त लरक्क परेको एकदम कलिलो काँक्रो जस्तो हुनुहुन्छ।
अनि म चाहिँ के चिप्पिएको अरट्ठै परेको छु र म पनि त अलिक
तिमी त पाकेर फुट्न आँटेको फर्सी।
आफ्नो अनुहार हेरिरहेको छ कुबिन्डो, अर्काले फर्चिरहेछ। मेरो रूप देखेर दिपा त आरिस गर्छ, ए लुगा फेरे कि फेरे गर्छ, म एउटै लुगामै चलिरहेको छु त। म यस्तो ड्रेस लाएर मात्र आउँ, यहाँ कसकोमा जलाउँदो रहेछ। ल गएको है जम्मैजना। लु दिपा हो,
दिपौ
बुलाकीले दिँदैन, लु
ओके।
हक गरेर जाऊँ न।
ल ल ल ल अगाडि अगाडि ल, thank you
यो अल्झेलर लुगा चाप्केला बिस्तारै।
thank you.
ल आमा मामा फुलन्देको आमा त पुरै पैसै पैसा छ त। ट्याक्स अफिसले मार्ला नि फेरि पैसा मार्ला हिँड्दा।
के रे आफ्नै बुढोसँग नडराउने ट्याक्स अफिससँग डराउँछु म? What is this?
What is this?
अनि आस्था पनि आएको रे, आस्था।
अनि आस्था आएको भन्ने सबैलाई थाहा छ त।
अनि खोइ कहाँ?
ल ओ उहाँ।
ल आस्था
त्यो चाहिँ दिपा हो नि।
अनि यता को त?
के मेरो पछाडि आँखा छ र हेर्नुलाई?
ल
राम्रो बताउनु सक्दैनौ?
अनि यस्तो गर्न सकिँदैन।
ए लु हेलो,
आज पुरै
हाई,
मेरो बेस्ट फ्रेन्ड हो नि त। पछाडि अब आँखा नभएपछि देख्नु।
यस्तो त डरलाग्दो छ त, यस्तो त के हो यस्तो सुम्नीमा?
हजुर डराउनु पर्दैन, यो मुन्द्रेको लागि हो स्पेसली। अनि अब के भनेदेखि नि गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन किन? What is this भाइ?
अब लाउने बानी छैन नि त, तर पनि माया त मन त पर्छ भनेको छु नि त। के खोज्ने
अब बचपनदेखि उसको चाहिँ अब गायिका बन्ने सपना, मेरो चाहिँ नायिका बन्ने सपना थियो,
ओ
साह्रै हो।
मेरो चाहिँ अधुरो रह्यो।
आस्थाको म्युजिक भिडियोमा खेल्नु नि त अब आस्थाको गीतमा
कुनमा?
अब गर्नुपर्छ, राख्नुपर्छ जस्तो।
अनि लाउने बानी छैन भने चाहिँ मेरो लगाइराख्ने बानी छ, अनि कसरी हुन्छ त?
सही हो, सही हो,
मिल्दै मिल्दैन। अब उसको त सपना पुरा भयो होइन।
चौबन्दीमा मिल्छ नि त। ऊ चौबन्दीमा पटुकी
हजुर बाध्य छैन भन्दा भन्दै पटुकी पनि बाध्य छ, मिल्दैन यसमा पनि।
बाँधिरहेको छु त। अर्कै गीत बनाउँछु है त
कुन
कस्तो कस्तो खालको
तपाईँको लागि। अब फेरि मेरो नयाँ एल्बमको गीत पनि फेरि नाकैमा फुली कानैमा ढुङ्ग्री छ, फेरि हेर्नु न कस्तो गीतै तपाईँलाई म्याचै गर्ने गीतै
यसमा मिल्छ
ढुङ्ग्री फुल लाग्छ झुन्ड्याउने, म यता गाउँदा गाउँदा हैरान, म यता झुन्डाउँदा झुन्डाउँदा हैरान, जिन्दगी यसै निस्किन्छ कि क्या?
छैन फेरि।
फुलन्देको आमा ब्युटी पार्लरमा लगेर के के तान्न मिल्छ उहाँको?
फुलन्देवीको आमा।
तान्नु पर्ने जति जम्मै मिल्छ, अर्को के तान्नु पर्ने छ?
सुरुमा
तपाईँको केही तान्नु छ?
ल
होइन ठिक छ, मेरो
त्यो रामकृष्णले रोमान्स कतिको गर्छ भन्ने त घुँडाबाट पनि थाहा हुन्छ। हेर्नु नि
आजै चाहिँ हजुरले यो प्यान्ट लाएर आउनुपर्ने फेरि।
यो घुँडाले बताइसक्यो कतिको रोमान्स गर्छ।
मैले वास्तवमा यो प्यान्ट लाउने बेलामा सोचेको थिएँ कि यही आजको मेन हेडलाइन स्टोरी यही होला जस्तो लागिरहेको थियो, भएरै छोड्यो आखिर।
तर फेरि जाडो महिना पनि छ नि त, यो एक प्रकारले मौसमले प्याले।
अनि यति धेरै रोमान्स पनि नगर्नु बिचरा, यो पाङ्रा खुस्क्यो भने के।
अयो
अब रामकृष्ण ढकाल यता भेट्यो, म पनि अब यसो ठर चेन्ज गरौँ कि क्या हो?
के रे?
सीता राधा ढकाल भन्दा हुन्छ नि, रामको सीता कृष्णको राधा।
सीता राधा ढकाल
पहिला अब सानो हुँदा गीत सुन्थ्यौँ त्यो रेडियो, हाम्रो फादर क्या, फादर you know
बुवा
बुवा, इङ्ग्लिस, मैमा त इङ्ग्लिस ट्यालेन्ट भनेको पनि जान्दो रहेछ। फादर भनेको बुवा हो, हाम्रो फादरले ल्याउनु भएको त्यत्रो रेडियो। त्यसमा तपाईँको गीतहरू हुन्थ्यो नि पहिलाको त, अब रेडियो यसो दुईवटा दाना हुन्थ्यो, दुईवटा दाना you know.
त्यो घुमाउने।
तर म जति गीत गाउँछु गायिका कहिले होइन। म्यासेन्जर हजुर।
स्वर चाहिन्छ नि त गीत गाउन, स्वर चाहिन्छ या नाचेर मात्रै हुन्छ?
अनि हाम्रो चाहिँ यो स्वर नभएको तोर हो त।
स्वर नभएको मान्छे हुन्छ होइन?
कति राम्रो जवाब। तर हिजो आज गाउनु मिल्छ, गाइरहेछ सबैले, स्वर भएको
मिल्छ है?
अहिले स्वर बिग्रेको स्वर झन् राम्रो, हस्की भोइस रे होइन,
नभएको। अहिले राम्रो हुनु पर्दैन, भाइरल भयो भइहाल्छ।
ल फुला
भाइरल।
भाइरलको जमानामा
अब त अहिले भाइरल पनि होइन, दाइरल, दिदीरल, आमारल, बाउरल सबै हुन थाल्यो।
खासमा उहाँको र मेरो टेनेमेने चल्दै थियो, अनि बिचमा त्यही धाकझाक ढुकढुक भयो बिचमा।
मार्नुहुन्छ आज भाउजूले।
त्यस पछाडि अब उहाँले त्यो गीत गाउनुभएको के होइन, छल गरे मायाले, मैले छल गरेँ।
हो, उहाँसँगै ट्रेजेडी भएको बेलामा गाएको
हो त्यसरी भएको, त्यही भएर त्यो गीत मलाई गाउन मन लागेन के साँच्ची।
स्वीकार दिएको,
हो।
लास्टमा स्वीकार दिएको दाइ।
मान्छेले पछि भेट्दा पनि भने ठिकै भयो त्यसलाई छोडिदिएको।
केटी हेर्दा केटी पनि केटा जस्तै थियो अरे, केटाको अनुहारबाट केटी।
मैले चाहिँ छोडिदिया हो के कुरा ठुलो कुरा गर्यो।
त्यही भएर त मैले गीत गाएको त, म आफैले छोड्दा कहाँ गाउनु मिल्छ त होइन?
जब यस्ता मान्छेले के हो, उसको घुँडा बाहिर बाहिर धसाएर आउनेसँग म के बस्छु भनेर मैले छोडिदिया हो, उसले छोडे होइन। मैले उसको मन बुझेको थिएँ, रामकृष्ण ढकालको मन बुझेको थिएँ, र मैले घुँडा बुझिनँ, त्यही भएर मैले छोडिदिएँ। के भयो लु?